अविवेकी बन्दैछ नेपाली समाज। आफ्नो चरित्र गुमाएर अविश्वासिलो हरकत देखाउन थालेको यो समाजमा असामाजिक र अराजक गतिविधिले प्रश्रय पाउन थालेका छन्। यसको लागि सजिलो माध्यम बनेको छ सामाजिक सञ्जाल। आफ्नो मर्यादा, संस्कार र सभ्यता बिर्सेर सञ्जालमा देखिन थालेका नकारात्मक टिप्पणीको अहिले केन्द्रमा छिन् अमेरिका जस्तो बिरानो मुलुकमा ज्यान गुमाएकी भोजपुरकी कन्या मुना पाण्डे।
हरेक आमा बुबाका लागि आफ्नो सन्तान मुटुको टुक्रा नै हुन्। देशको भूगोल भित्रको कुरा गर्दा साइनो परिवार र आफन्तमा सीमित रहे पनि विदेशी भूगोल टेक्ने बित्तिकै हरेक नेपाली एउटै परिवार हुन्। संसारको जुनसुकै कुनामा पुगेर नेपाली मरे वा दुःख पाए पनि सबै नेपालीलाई दुख्नु स्वाभाविक हो। यो वास्तवमा नेपाली संस्कारले जन्माएर हुर्काएको संस्कृति पनि हो। तर अमेरिका जस्तो बिरानो देशमा एक अपराधीको गोलीको शिकार बनेकी भोजपुरकी 21 वर्षीय कन्या मुना पाण्डे अराजक र असभ्यहरूको आक्रमणको निशानामा छिन्। संघर्ष गरेर F1 भिसामा इन्टरनेसनल स्टुडेन्टको रूपमा सन् 2021 मा अमेरिका पुगेकी मुना टेक्सास स्थित ह्युस्टन कम्युनिटी कलेजमा अध्ययनरत थिइन्, जसको हत्याको खबर नेपाली सञ्चार माध्यम र सामाजिक सञ्जालबाट सार्वजनिक भएपछि सहानुभूति र संवेदनाका शब्द नभई घिनलाग्दा टीका टिप्पणी सामाजिक सञ्जालमा भइरहेका छन्। देखाउन पनि घिन लाग्ने यस्ता टिप्पणी लेख्ने हात र शब्द जन्माउने मन कस्तो होला? कलेजको अध्ययन सकेर नेपाल फर्कने सोचमा रहेकी मुना आफ्नो प्यारो जन्मभूमि फर्कन नपाउने गरी उतैबाट अनन्तमा बिलाइन्। उनको हत्या गर्ने 51 वर्षीय बबी सिंह शाह भन्ने व्यक्तिलाई अमेरिकी प्रहरीले पक्राउ गरिसकेको छ। तर हत्याको कारण र शाहको राष्ट्रियता प्रहरीले खुलाएको छैन। मुनाको निधनले उनकी आमा अनिता र उनका परिवार मात्र नभई अमेरिका रहेका सयौं नेपाली मर्माहत बनेका छन्। यो पीडाले ठूलो संख्याका नेपालीलाई पनि छोएको छ। तर सामाजिक सञ्जालमा देखिएका केही अविवेकी र अराजक टिप्पणीले भने यो समाजले आफ्नो चरित्र गुमाउँदै गएको पनि प्रष्ट हुन थालेको छ।
सामाजिक सञ्जालको प्रयोगभन्दा पनि दुरुपयोग बढी भएको जस्तो पाइन्छ। अरूलाई गाली गलौज गर्ने थलोको रूपमा विकास भएको स्थिति छ। अनि आफ्ना कुराहरू छताछुल्ल हुने गरी राखिदिने, हैन, जस्तै अब नमरेको मान्छेको पनि श्रद्धाञ्जली समेत दिने खालको स्थिति समेत छ। जे पाए त्यही गर्ने खालको स्थिति छ। यो पक्कै विकृतपूर्ण अवस्था हो। अब बेरोजगार र चेतनाको अभावको कारणले गर्दा पनि यो अवस्था भएको स्थिति रहन सक्छ। मानिसले आफ्नो स्वतन्त्रताको प्रयोग गरिराख्दा अर्काको स्वतन्त्रतालाई ख्याल गर्नुपर्छ, त्यति गरिदिए पुग्छ। पहिलो कुरो विवेकको प्रयोग भने मैले।
म जे बुझेँ, जे जाने, जे आफूलाई म माइन्डसेट जे चलिरहेछ त्यो आधारमा यसरी देखेको कुरालाई लिएर पछि गएर आफ्नो त्यो इमोसन र फिलिङ्स त्यो शब्दको मार्फत प्रतिक्रिया दिने हो। कसैले जटिल जटिल समस्याहरूमा पनि कस्ता नमिठो नमिठो कमेन्टहरू गर्दा छन्। माइन्डसेट अथवा मेन्टल कन्डिसन अथवा उसको पास्ट एक्सपिरियन्सको आधारमा, उसको पर्सनालिटीको आधारमा, उसको बुद्धिको आधारमा त्यहाँ प्रतिक्रिया दिने हो। त्यो प्रतिक्रिया दिनु चाहिँ खासमा चाहिँ सोचेर बुझेर सम्झेर आवश्यक छ कि छैन भनेर अथवा सकेसम्म कम प्रतिक्रिया दिनुपर्नेमा उसले चाहिँ आफ्नो त्यो भडास चाहिँ व्यक्त गरेर त्यस्ता त्यस्ता कमेन्टहरू गर्छन्। त्यो चाहिँ आफूले नबुझेर हो।
कानुन नै बनाएर कारवाही प्रक्रिया अघि बढिसक्दा पनि नेपाली परिवेशमा सामाजिक सञ्जालका कतिपय टिप्पणीहरू अझै मर्यादित बन्न सकेका छैनन्। किन यस्तो नकारात्मक भेल रोक्न नसकिएको भन्ने बारेमा सरकारवाला निकायको प्रश्नोक्ति भने यस्तो छ।
इन्टरनेट अथवा सामाजिक सञ्जालबाट यदि गाली बेइज्जत हुन्छ भने त्यो साइबर अपराध आकर्षित हुन्छ भनेर आउने प्रक्रिया छ। अब आइसकेपछि उहाँहरूलाई चाहिँ हामीले नेग्लेक्ट गर्ने कुरा हुँदैन, त्यो निवेदन पनि लिन्छौँ र त्यसलाई हामी सचेत गर्ने हिसाबले अगाडि बढेको अवस्था छ। अहिले सामान्य गाली बेइज्जत गरिन्छ भने पनि हजुरलाई 2 वर्ष कैद र 20,000 जरिमाना छ। तर इन्टरनेटको प्रयोग गरेर गरिन्छ भने, किनभने इन्टरनेटबाट गर्दाखेरि यसको प्रभाव चाहिँ अलिक बढी हुन्छ, यसको डिसिमिनेसन चाँडो हुन्छ, धेरै मान्छे कहाँ पुग्छ र यसको क्षति बढी हुन्छ भन्ने हिसाबले 1 वर्ष थपेको छ बढी।
हरेक घटनामा सकारात्मक पक्ष खोज्ने र केलाउने भन्दा नकारात्मक टिप्पणी र घिनलाग्दा शब्दहरूको सहयोग लिएर आत्मरतिमा रमाउन खोज्नेहरूको संख्या यो देशमा बढ्दो छ, जसले गर्दा सामाजिक सञ्जालको दुरुपयोग चरम रूपमा भइरहेको छ। यस्ता प्रवृत्तिको निरुत्साहनका लागि सामाजिक सञ्जाल प्रयोगकर्ताहरू नै सजग बन्न आवश्यक छ। अमेरिकामा ज्यान गुमाएकी भोजपुरी बाला मुना पाण्डेमाथि हाम्रो पनि हार्दिक श्रद्धाञ्जली। फेरि यस्तो नियति कुनै नेपाली सन्तानले भोग्नु नपरोस्।